तत्कालीन राजा ज्ञानेन्द्रले 2059 जेठ 8 गते विघटन गरेको संसद जनआन्दोलन पश्चात 2063 वैशाख 11 गते पुनर्स्थापना गर्नुभएको थियो। संसद पुनर्स्थापनाका लागि तत्कालीन 7 राजनैतिक दल र नेकपा माओवादीले 8 बुँदे सम्झौता गरी आह्वान गरेको आन्दोलनमा 19 दिनसम्म जनता स्वतस्फूर्त रूपमा सडकमा आए। आन्दोलनका क्रममा 2 दर्जनभन्दा बढीले प्राण उत्सर्ग गरे भने कयौं घाइते भए। लोकतन्त्र प्राप्तिपछि 11वटा सरकार परिवर्तन भए। दलहरू सत्ता केन्द्रित हुँदा नागरिकको जीवनस्तरमा परिवर्तन आउने कुनै काम भएन।
यो लोकतन्त्र केही गरेको छैन। त्यो अहिले के भयो भने राजाको पाला जस्तो अहिले भएकै छैन, किनभने भ्रष्टाचार बढी छ होइन, किनभने आफ्नो आफ्नो खुसी अनि बाटामा व्यापार गरेर खानेलाई पनि गरेर खान दिएको छैन, किनभने एउटा नगरपालिकाले होइन गरेर खानलाई एउटा केही पनि दिएको छैन। अनि अर्को कुरो अहिले केही भएको छैन, तिनी तलको तलै माथिको माथि भएको छन्। यति हो मैले बोल्ने।
दलका नेताहरू भने अझै अर्कालाई दोष लगाएर आफू पन्छने कोसिस गरिरहेका छन्। काङ्ग्रेस नेता शेखर कोइराला लोकतन्त्र आए पनि नेताहरूको सोचमा परिवर्तन नआउँदा जनताले लोकतन्त्रको अनुभव गर्न नपाएको बताउनुहुन्छ।
त्यो जुन समाज छ, परिवर्तित राजनीतिक अवस्था छ हैन, त्यसलाई हामीले बुझ्न सकेनौँ, पुरानै मनस्थितिबाट हामी हिँड्दैछौँ, त्यसकारण यो अवस्था आएको।
लोकतन्त्रपछि थुप्रै राजनैतिक परिवर्तन भए पनि आर्थिक विकासका एजेन्डाले प्राथमिकता पाउन सकेको छैन। राजनीतिक दलको सत्ता प्राप्ति र पहुँचवालाले राजनैतिक परिवर्तनको फाइदा उठाए पनि तल्लो तहकाहरूले लोकतन्त्रको अनुभव गर्न पाएका छैनन्।
परिवर्तन पुग्नुपर्ने कहाँ भने गाउँमा, अधिकांश नेपालीहरू त गाउँमा बस्छन्, त्यहाँ परिवर्तन पुग्न सकेका छैन। गरिबहरूका परिवर्तन पुग्न सकेका छैन, गरी खाने वर्गका त झनै पुगेका छैन। परिवर्तनको यो पुग्ने उपाय भनेको औद्योगिक क्रान्ति, कृषि क्रान्तिबाट हो।
जनतालाई लोकतन्त्रको अनुभूति गराउन राजनीतिक दलहरू केन्द्रित हुनुपर्ने विश्लेषकको सुझाव छ।
जनतामा राजनीतिक दलका नेताहरूप्रति, उनीहरूको आचरण र व्यवहारप्रति, आफ्नो उनीहरूले गरेको बाचा विपरीतका आचरणहरूप्रति धेरै गुनासो छ, असन्तोष छ। त्यसैले व्यवस्था परिवर्तन भएर अथवा नयाँ संविधान बनेर मात्र पनि समस्याको समाधान हुने रहेनछ। राजनीतिक दलहरूमा लोकतान्त्रिक संस्कृतिको विकास आवश्यकता छ। उनीहरूको सोच र शैली, व्यवहार र आचरणमा पनि परिवर्तनको खाँचो छ।
लोकतन्त्र प्राप्तिपछिको लामो संक्रमणकालको पनि अन्त्य भइसकेको छ। देश संघीय संरचनामा पनि गइसकेको छ। अबको अवस्थामा पनि नागरिकको सुशासन र समृद्धिको सपना पूरा गर्न राजनीतिक दलहरू केन्द्रित नहुने हो भने लोकतन्त्र प्राप्तिका लागि नागरिकले गरेको संघर्षको कुनै अर्थ रहने छैन। लोकतन्त्रलाई संस्थागत गर्दै समृद्धिको लक्ष्य हासिल गर्न सत्तापक्ष र प्रतिपक्ष जनताप्रति उत्तरदायी हुन जरुरी छ। क्यामेरामा नवीन राणाका साथमा तेजना पण्डित, काठमाडौँ।